श्रावण महिनाको सोमबार तिलोत्तमा नगरपालिका डिङ्गनगरमा रहेको श्रीङ्गेश्वर धाममा जल चढाउन, पूजा गर्न र दर्शन गर्न सयौं भक्तजनको भिड लाग्ने गरेको छ। 2073 सालमा स्थापना गरिएको धाममा पशुपतिनाथको मूर्तिसहित 108 शिवलिङ्ग, 108 फिट अग्लो त्रिशूल र अन्य देवी देवताहरूको मूर्तिहरू रहेका छन्। व्रतालुहरूले श्रीमानको दीर्घायु, आत्मशान्ति र स्वास्थ्यका लागि व्रत बस्दै मन्दिर पुग्ने गर्छन्। धाममा भजन कीर्तन समेत भइरहेको छ। श्रद्धालुहरू धार्मिक विश्वास मात्र नभई मानसिक सन्तुलन र आत्मनियन्त्रणका लागि पनि व्रत बस्ने उनीहरू बताउँछन्।
व्रत चाहिँ एउटा शिवजीको लागि, एउटा चाहिँ आफू स्वस्थ र व्यस्त रहनको लागि, अनि के भन्छ, एउटा चाहिँ शिवजी भनेको आफ्नो श्रीमानको आयु बढाउनको लागि, त्यसैको लागि मात्रै बसेको।
म रुबी कुमारी जयसवाल हो। म मणिग्राम से आएछु। मनको शान्तिलाई पूजा गरेछु, मनोकामना पुरा भयो। बाबा से दर्शन गर्नु आयो, माताजीको बाबाले पुरा गर्नुभयो, इसलिए मनको शान्तिले पूजा गर्नु आयो।
प्राचीन कालदेखि नै सोमबारको व्रत बस्नाले चाहिँ नि श्रीमानको आयु बढ्छ भन्ने हिसाबले चाहिँ नि बस्ने गरिन्छ। तर त्यो मात्रै नभएर म आफ्नो स्वास्थ्यको लागि पनि व्रत बस्ने गर्छु। सकेसम्म एक वर्षमा एकचोटि, के अरे, सरी, एक महिनामा एकचोटि खाली पेट राख्यो भने पनि आफ्नो शरीरलाई पनि, आफ्ना ज्ञानेन्द्रियहरू पनि, इन्द्रियहरू पनि तन्दुरुस्त हुन्छन्, चुस्त चुस्त होलान् भन्ने हिसाबले खाली गर्नको लागि पनि म व्रत बस्ने गर्दछु। स्पेसल त्यति हुँदाहुँदै पनि हाम्रो आस्था त छँदैछ। अनि आफूलाई पनि स्वास्थ्यको लागि पनि भरपुर फाइदा भनेर त्यति हुँदाहुँदै पनि अझै श्रीमानको पनि आयु बढ्छ भने प्लसै हो।
पछिल्लो समय यहाँ पशुपतिनाथ मूर्तिको कारण पनि भक्तजनको घुइँचो लाग्ने गरेको छ।
र आज पनि दर्शनार्थीको अहिले पनि मेला लागिराखेको छ। र यसमा मुख्यतया पशुपतिनाथको मन्दिर र 108 शिवलिङ्गमा जुन जल चढाउने हाम्रो परम्परा छ, त्यही परम्पराको लागि, उसको लागि यहाँ भक्तजनहरूको ठुलो मेला लाग्छ। र यसमा ठुलो एउटा त्रिशूल पनि छ। त्यो सधैँ हाम्रो उसको बगलमा त्रिशूल छ। त्रिशूल पनि हाम्रो यो एरियाको सबभन्दा ठुलो त्रिशूल हो। त्यो त्रिशूलबाट पनि धेरै दर्शनार्थीहरू त्यसको लागि पूजा गर्न पनि यहाँ आउनुहुन्छ।
108 शिवलिङ्ग र त्रिशूलका कारण श्रीङ्गेश्वर धाममा भक्तजनको आकर्षण बढेको छ। यहाँको धार्मिक महत्व दिनानुदिन बढ्दो छ। टुकि खबरका लागि युना सुनार, बुटवल।